दर्शकबिन नमस्कार, म हर्कबहादुर रावल। आजको महत्त्वपूर्ण विषय छ मनको डर। आजको यो सन्देश धेरै नै सान्दर्भिक र लाभदायक छ। पुरा भिडियो हेर्नुहोला, अवश्य तपाईहरूको मनमा भएको डरलाई हटाई तपाईभित्र साहस उत्पन्न गराउनेछ। दर्शकबिन, सधैँ यो मनमा यो भावना राख्नुहोस्, यो सजिलो छ, म गर्न सक्छु, म जित्न सक्छु। It is easy, I can do, I can win. दर्शकबिन, नेपालीमा हाम्रो एउटा उखान टुक्का छ, वनको बाघले खाओस् नखाओस् तर मनको बाघले अवश्य खान्छ। यो भनाइ 100% सत्य र सान्दर्भिक छ। हाम्रो मनमा डर, त्रास भय छ भने पक्कै त्यसले हामीलाई सफलतातर्फ अगाडि बढ्न दिन्न। यसले सफलतामा बाधा पुर्याउँछ। हाम्रो मनमा कुनै कार्यप्रति डरको भावना, विचार छ भने यसबाट गलत निर्णय लिने सम्भावना रहन्छ। जब गलत निर्णय लिइन्छ त्यसबाट मनमा शङ्का, उपशङ्का उत्पन्न गराई कुनै पनि कार्यमा सफलता पाउनमा बाधा पुर्याउँछ। जीवनको बाटोमा अगाडि बढ्नबाट रोक्छ। दर्शकबिन, स्वामी विवेकानन्दज्यूको एउटा कथन छ, विश्वमा धेरै जस्तो व्यक्ति यसकारण असफल हुन्छन् किनकि उनीहरूमा सही समयमा साहसको सञ्चार हुँदैन। उनीहरू भयभीत हुन्छन्, उनीहरूको मनमा डरले बास गरेको हुन्छ। दर्शकबिन, जब भय र डर हाम्रो मनभित्र पलाउँछ र आउनु खोज्छ, त्यसमाथि आक्रमण गरेर त्यसलाई नष्ट पारिदिनुहोस्। डरको मुनालाई मनमा पलाउन नदिनुहोस्। जब कुनै व्यक्ति कुनै कार्यलाई सुरुवात गर्न पूर्व नै, कुनै परीक्षा दिन पूर्व, कुनै प्रतियोगितामा जान पहिले नै आफ्नो हिम्मत हार्दछन्, त्यो कार्यलाई गर्ने आँट गर्दैन, मनमा डर उत्पन्न हुन्छ, त्यस कार्यलाई गर्ने साहसको समयमा नै सञ्चार हुँदैन, किनकि कुनै पनि कार्यको सुरुवात नै नगरी त्यस कार्यको परिणामको बारेमा चिन्तित भएर, आत्तिएर, भयभीत भएर, डराएर त्यस कामलाई सुरुवातै नै नगरी छोड्छन्। त्यस्ता व्यक्तिले आफ्नो कार्यमा सफलता पाउन सक्दैन, कुनै कार्यलाई सुचारू रूपमा सम्पन्न गर्न सक्दैन। उनीहरूको मनमा, शरीरमा डरको भावना फैलिएर जान्छ, परिणामको बारेमा सोचेर हिम्मत हार्छन्, शरीरमा चिटचिट पसिना आउँछ, ओठ मुख सुक्दछ, हृदयको गति बढ्दछ, मांसपेशीहरू तन्किन्छन्, कहिलेकाहीँ त डरले उच्चेतित भई वीर्य पनि स्खलन हुने सम्भावना आउँछ। दर्शकबिन, यस्तो किन हुन्छ भने त्यस्ता व्यक्तिले कुनै कार्य, परीक्षा, कुनै प्रतियोगिता पूर्व नै नकारात्मक सोच राखेर जान्छन्। यो पनि मनमा भएको डरको कारणबाट उत्पन्न हुन्छ। यी कुरा कुनै व्यक्तिले जानी जानी गरेका हुँदैन, अन्जानमा नै घटित हुन्छन्। मानिसको सबकन्सियस माइन्डले आदेश दिएर हुन्छ। त्यस समयमा सबकन्सियस माइन्ड उसको नियन्त्रणमा हुँदैन। सबकन्सियस माइन्डलाई नियन्त्रणमा राख्न नसकेको कारणले यस्तो हुने गर्दछ। मानिसहरूको दिमागमा सदैव भन्दा शक्तिशाली हुन्छ, सबैभन्दा शक्तिशाली पनि हो। यो अद्भुत हो। सबकन्सियस माइन्ड धेरै नै शक्तिशाली हुन्छ। त्यसलाई आफ्नो नियन्त्रणमा राख्न, आफ्नो अनुकूलता अनुसार प्रयोग गर्न नियमित अभ्यास गर्ने बानी बसाल्नुपर्छ। कुनै कार्यको नियमित चिन्तन अभ्यास त्यसै गरी गर्नुपर्ने हुन्छ र त्यसको तयारी पनि गर्नुपर्ने हुन्छ। सबकन्सियस माइन्डलाई आफ्नो अनुकूलता अनुसार प्रयोग गर्न सकेमा यस्ता डर भयका भावना मनमा आउँदैन। यसको लागि नियमित अभ्यासद्वारा आफ्नो विषय काममा लगनशील, चिन्तनशील भई लागेमा साहसका साथै आत्मबल, विश्वास प्राप्त गर्न सकिन्छ। यसले हामी कुनै कार्य गर्नु पूर्व, परीक्षा दिनु पूर्व वा प्रतियोगिता गर्नु पूर्व मनमा साहस बढ्छ, सफल हुने सम्भावना बढेर जान्छ। दर्शकवृन्द, प्राणी मध्ये मानिसमा दिमाग हुन्छ। दिमागको शक्तिबाट मानिसले धेरै ठुला ठुला कार्य गरेका छन्। यसैकै कारणले आजको मानव अन्तरिक्षमा खेलिरहेको छ, मंगल ग्रहबारे जानकारी लिइरहेको छ, मंगल ग्रहमा गएर बस्ने प्लान बनाइरहेको छ। आफ्नो वरपर हेर्नुहोस् दर्शकवृन्द, आफ्नो वरपर हेर्नुहोस्, आधुनिक चिजवस्तु देख्न सकिन्छ। मानिसको दिमागबारे जानकारी हुने छ। यो अद्भुत शक्ति तपाईमा पनि छ, सबैमा छ, सबै मानिसहरूमा छ, तपाईभित्र विद्यमान छ, लुकेको छ। यसलाई खोज्नुहोस्। कुनै कार्यको थालनी गर्दा, परीक्षा दिँदा, इन्टरभ्यू दिँदा, कुनै प्रतियोगितामा सामेल हुँदा भयभीत नहुनुहोस्, मनमा डर नराख्नुहोस्। आफूभित्र लुकेको दिमागको अद्भुत शक्तिलाई खोज्नुहोस्, चिन्तन गर्नुहोस्, त्यसलाई चिन्नुहोस्, यसको प्रयोग गर्नुहोस्। तपाईमा आफसे आफ साहस आएर मनको डर हटेर जानेछ। दर्शकवृन्द, तपाईभित्र भएको दिमागको शक्तिबाट वैज्ञानिक, आर्टिस्ट, कलाकार, लेखक, पेन्टर बन्न सकिन्छ, ठुला ठुला कार्य गर्न सकिन्छ। आफूभित्र लुकेको ट्यालेन्टलाई निखार्नुहोस्, त्यस्ता किताब पढ्नुहोस् जसले ज्ञान दिन्छ, आत्मविश्वास दिन्छ। दर्शकवृन्द, नियमित अध्ययन गरेर मस्तिष्कको शक्तिलाई अरूको भन्दा दुई गुणा बढाउनुहोस् र तपाईले चाहेको क्षेत्रमा महारत हासिल गर्न सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईले जस्तो सोच्नुहुन्छ तपाई त्यस्तै बन्नुहुन्छ। तपाईले आफूलाई कमजोर मानेमा तपाई कमजोर बन्नुहुन्छ, शक्तिशाली आफूलाई सम्झेमा तपाई शक्तिशाली बन्नुहुनेछ। त्यसैले दर्शकवृन्द, आफ्नो दिमागको शक्तिको प्रयोग गरेर राम्रो विचारको उत्पत्ति गरेर आफूभित्र लुकेको अदृश्य शक्ति पहिचान गरेर कुनै कार्य गर्दा नडराई, परीक्षा दिँदा, इन्टरभ्यू दिँदा र कुनै प्रतियोगितामा भाग लिँदा मनमा डर नराखी मनमा आत्मबल, मनोबल जगाई आफूले गर्न थालेको कार्य विश्वासका साथ गरेर आफ्नो मनभित्रको साहसको परिचय दिनुहोस्। कार्यलाई साहसका साथ, विश्वासका साथ गर्नुहोस्। अवश्य तपाई आफ्नो लक्ष्यमा पुग्नुहुनेछ। मनको डरको ठाउँमा साहसलाई स्थापित गर्न सक्नुहुनेछ दर्शकवृन्द। साथै दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण सन्देश कस्तो लाग्यो? मन परेमा हजुरलाई यी कुराहरू, यी डर, आफ्नो मनको डरलाई मेटाउने कुराहरू मन परेमा हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैको जय होस्। धन्यवाद।